खुसीको ठिकान छैन गाइज, I'm so happy. यो हनी singer. I'm so excited. होस् न खबर है, ये कैसा असर है, होस् न खबर। पहचानिए मुझे, प्लिज पहचानिए मुझे। 12 बजे चाहिँ भूकम्प आउँछ अरे, सो भूकम्प गाइज, भूकम्प भन्। यो चाहिँ मेरो मम्मी ड्याडी जवानीमा, यो चाहिँ मेरो मम्मी, मेरो दादा, म बचपनमा। 6 दिन पछि घर आउँदाखेरि कस्तो थियो हालत?
7 दिन पछि।
7 दिन हो? ओके, 7 दिन पछि, 7 दिन यो घरलाई एक्लै छोडेर जाँदाखेरि कस्तो भयो होला यो घर? हेलो, गुड मर्निङ गाइज, सबैजनालाई welcome छ आजको मेरो अर्को नयाँ भ्लगमा। हजुरलाई पनि welcome छ।
धन्यवाद।
Guys, hello hello, mic testing 1 2 3, आवाज आउँदैछ नि?
आउँदैछ, आउँदैछ।
खुसीको ठिकान छैन गाइज, I'm so happy. अनि यो माइक चाहिँ कहाँबाट आयो, कसरी आयो, त्यो जान्नको लागि चाहिँ योभन्दा मुनिको भ्लग हेर्नु होला भन्न चाहेँ। अनि मेरो मम्मीले चाहिँ यहाँनिर साग धुँदै हुनुहुन्छ। हामी चाहिँ हिजो भर्खरै आएको हो नि त बिर्तामोडदेखि घर। सो 6 दिन पछि घर आएको छौँ। सो आफै सोच्नुहोस् घरको हाल के भयो होला। सो अब म चाहिँ रुम चटक चुटुक पार्नेछु है त। सो किप वाचिङ, आजको भ्लग माइकसँग हुनेछ। I'm so excited. यही फिल्डमा हुनेलाई मात्र थाहा हुन्छ म कति खुसी छु होला भनेर। मेरै फिल्डमा, यही युट्युबको फिल्डमा या सोसियल मिडियाको फिल्डमा एक्टिभ हुनेलाई थाहा हुन्छ माइकको कति साह्रो भूमिका हुन्छ र कति चाहिँ खुसी हुन्छ यो पाउँदा। यस्तो छ है मेरो रुमको हाल, हेर्न सक्नुहुन्छ। यो त एउटा रुम भयो, उतापट्टि अर्को रुम छ। सो म क्लिन गर्दै गर्दै कुरा गर्छु ल। पानी परिरहेको छ बाहिर चाहिँ, जालो, यति धेरै जालो लागेको छ रुममा। 6 दिन पछि आएपछि आएको भनेपछि आफै सोच्नुहोस् कति जालो के के भयो होला रुममा। I am ready guys, I'm so excited. No, I'm not excited यो रुम क्लिन गर्नमा। I'm just excited by यो माइक भएकोले चाहिँ। ए बाहुबली गाइज, पावर पावर। ए फर्स्ट अफ अल जालो झार्नु होला नि, किनभने बेड मिलाइ गयो भने जालो सबै यता पनि झर्छ नि त। सही टाइम पे thank God आयो आइडिया। आँखाको लागि सेफ्टी, जालो झार्दाखेरि चाहिँ अब आँखामा पर्छ नि त। सो आँखाको लागि सेफ्टी गाइज। यो हनी सिङ्गर। अब चाहिँ रुम क्लिन गरौँ। तर कालो देख्छु नि म, यसले त जालै देख्दिनँ त अहिले। यो चाहिँ कस्तो छ भने म देखाउँछु ल। यो लाएपछि चाहिँ यो सबै कालो देखिन्छ। सो अब यो लाएर चाहिँ मैले कसरी जालै देख्दिनँ त, अनि यसरी त लाउँदिनँ, अलिकति रिस्क लिनुपर्छ जिन्दगीमा। ला ला भाँच्यो। मैं कुछ काम करूं और कांड ना हो जाए सब। तर यति धेरै जालो ला कि मेरो त ढङ्ग छैन। ला ला गइसक्यो त। ला मम्मी आउनुहुन्छ। जुगाड करेंगे गाइज। अब कुच्चोले नै झार्ने हो, जे गरेर भए पनि यो माकुराको जालोहरू चाहिँ हटाएरै छाड्ने हो। I'm so sorry माकुरा, मैले तिम्रो घर भित्काइनँ भने मेरो घर हेर्ने लायक हुँदैन। कत्रो पानी परिरहेछ के फेरि बाहिर। आमा, जालोले त घेरेको छ त मेरो घर त। ऋण लाग्छ अरे क्या, बुढापाकाको भनाइ हुन्छ जालो लाग्यो भने। सक्यो? यहाँ रहेछ। मर्छु होला हौ। जालो चाहिँ झारिसकेँ। ल भाइ, बेड मिलाउनु पर्ने हुन्छ। रुकना तू बन्दे यार, डरना तू बन्दे यार, रुम रुम जरुर सफा करना बन्दे यार। मोटिभेट गर्दै म आफूले आफूलाई रुम चिटिक्क पार्न गइरहेको छु। कस्तो नमिलेको हौ, झ्याउ लाग्छ क्या मलाई फेरि। दिलबर का आँखों का इजहार ना किया, दिलबर का आँखों का, दिलबर दिलबर दिलबर। मुझे होश ना खबर है, ये कैसा असर है, होश ना खबर, उसना है मेरो गाउँको भ्युवरले के भन्छ, लुगा उठाइ उठाइ नाचिरहेको थिएँ, भुँडी देखाएर जस्तो नाइटो देखाएर भन्छ। भगवान्, चुग्ली गाउँमा बस्नु गाह्रो छ गाइज। बाहुबली। आमा, एउटा बेग चाहिँ मिलाइसकेँ। म भनेको कछुवाको तालमा हिँड्ने हो क्या, तालमा अरे चालमा, कछुवाको चालमा हिँड्ने व्यक्ति हो म। स्लोली स्लोली।
सबै तिम्रो पनि आल्नामा राख अनि।
भगवान, मेरी माँ आके और काम मेरे को बता रही है। लु जा, हुन्डरी आयो। ल, यति भएपछि के सफा नहोला? म चाहिँ अलिकति प्र्याक्टिकल मान्छे परेँ नि त, यसो यसरी नै धेरै गति लपट्याउनु पर्दैन। कुछ भी बोलो दर्शकवृन्द गाइस, कामचोर लोग होते ही है स्मार्ट, और मैं तो पैदा ही स्मार्ट हुई हूँ। और अप्रैल में तो अंबानी भी पैदा हुआ है, मतलब अप्रैल में अमीर लड़को लड़कियां, मतलब जो हिस्ट्री क्या करते हैं, हिस्ट्री बनाते हैं, खड़ा करते हैं, वो लोग का पैदा होता है। तो पहचानिए मुझे, प्लिज पहचानिए मुझे। उता म सफा त गर्छु कि, तर यहाँ बाहिरको म नजारा देखाउन चाहेँ, नजारा। पानी पर्दैछ, जाम कुद्दा कुदेर। पानी पर्दैछ अनि आज 12 बजे चाहिँ भूकम्प आउँछ अरे, सो वेट गर्छु ल। कन्टेन्ट क्रिएटर गाइज, भूकम्प गाइज, भूकम्प भन्दै हल्लिन्छु ल। त्यति साह्रो त गर्दिनँ। हिजो आएको। यो भाइ चाहिँ मेहनती, पानीमा नि डुबी डुबी काम गरिरहेछन्। म पनि अब आफ्नो कामतिर त्यस्तो बकवास धेरै नगरौँ गाइज। मैले चाहिँ यहाँ पनि चिटिक्क पारिसकेँ, सफा भइसकेको छ। यो चाहिँ मेरो मम्मी ड्याडी जवानीमा, यो चाहिँ मेरो मम्मी, मेरो दादा, म बचपनमा। अनि यो चाहिँ मेरो ड्रिम हो नि त, मेरो आफ्नै हाउस बनाउने। सो यो फुटिसकेको छ, तर पनि मैले यो राखेको छु। यो खुत्रुके चाहिँ फुटाएको हो, तर पनि म अलिअलि पैसा राख्छु क्या। यो फुल छ, यो चाहिँ सम्मान पत्र मेरो दाइको। क्लिन भइसक्यो गाइज, it's clean finally. कपाल त्यो
भूत।
सिधा हुनु ल। फाइनली मैले र मेरो मम्मीले चाहिँ 6 दिन पछि घर आउँदाखेरि कस्तो थियो हालत?
7 दिन पछि।
7 दिन हो, ओके, 7 दिन पछि, 7 दिन यो घरलाई एक्लै छोडेर जाँदाखेरि कस्तो भयो होला यो घर? सबै सनाक सिनिक पारेँ। मैले चाहिँ मेरो रुम पारेँ, मम्मीले
किचन, अनि त्यहाँदेखि घर पुसपास सबै कोठा गोरे है।
अनि हाम्रो घर चाहिँ क्लिन भइसकेको छ।
अझै हामी सिद्धिएको छैन। अब हामीले आँगनहरू सबै झार खेल्नु पर्ने छ, तर पानी परेर दिएको छैन।
पानी परेर चाहिँ तपाईँलाई कस्तो खुसी लाग्यो कि दुःख लाग्यो?
खुसी लाग्यो नि, सबै बोट बिरुवालाई पानी मैले नत्र यस्तो बोकेर हाल्नु पर्ने हुन्थ्यो।
यो हाम्रो भिन्डी, यो के भन्छ, सब्जीहरू अनि यो फुलहरूमा हामीले पानी हाल्नुपर्छ नि त। 7 दिन पानी नहालेको अनि बोकेर हाल्नुपर्छ, तर आफै पानी परेकोले चाहिँ मेरो मम्मी एकदमै
खुसी छु।
Okay, that's it. Finally 5:30 बजे चाहिँ घाम लागिसकेको छ। घाम हेर्न सक्नुहुन्छ यो कहाँ छ? माथि माथि माथि, यहाँ यहाँ छ घाम। 5:30 बजे घाम लाग्यो। पानी परेर परेर दिनभरि पानी परेको। एकछिन ल, मेरो क्यामेरा कस्तो नराम्रो आएको नि। दिनभरि पानी पऱ्यो। माइक त थियो नि, माइकमा आवाज त आइहाल्थ्यो, तर पनि पानी पऱ्यो जस्तो गेडङ गेडङ गर्छ नि त, सो मोबाइल उठाउन डर लाग्छ। सबै स्विच झारेर मोबाइल पनि एरोप्लेन मोडमा राखेर अनि सुतेँ क्या। अनि सुतेर उठेर अनि त्यही खाजा खाएँ, अनि त्यति हो। अनि माइकवाला भ्लग त म कहाँ तपाईँहरूसम्म सेयर गर्नलाई ढिलो गर्छु त, अनि यही भ्लग पोस्ट गर्ने हो। थोरै मिठो जस्तै भए पनि माइकसँगको भ्लग आउनेछ, वाच गरिदिनु होला। अनि यतिन्जेलसम्म वाच गरी त रहनु भएको छ नि, यहाँसम्म जो जसले हेर्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै सधैँ साथ सपोर्ट दिँदै जानुहोला भन्दै आजको भ्लगदेखि चाहिँ म बिदा हुनुपर्ने हुन्छ र नेक्स्ट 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 भ्लग पनि आउनेछ दामी दामी। अब चाहिँ ट्राभलहरू गर्दाखेरि म भ्लग त्यति बनाउँदिनँ थिएँ, किनभने हावाहरू आउँथ्यो, आवाजहरू कस्तो आउँथ्यो, हल्ला हुन्थ्यो। अब माइक भएपछि त आउँछ नि त। सो त्यति भन्दै आजको भ्लगदेखि चाहिँ म बिदा हुन चाहेँ। Bye bye.